गाइज, हामी चाहिँ दिदी बहिनी चाहिँ आज घुम्न जाँदैछौँ है। रात परिसक्यो, अब टिकटकको लागि हिँड्दैछौँ प्रणामी मन्दिरतिर है। भरे हाम्रो टिकटक पनि आइहाल्छ, मिनी भ्लग पनि आइहाल्छ है। अब के भन्नु, देख्न सक्नुहुन्छ।
हामी चाहिँ साथीहरू पुग्न पुग्न लागिसक्यौँ। हाम्रो खासमा भन्नुपर्दाखेरि चाहिँ टिकटक बनाउनु, फोटो खिच्नु मात्रै आएको है, काम चाहिँ अरू चाहिँ केही छैन। हाम्रो कामै भनेको यही हो है। हजुरहरूलाई म भ्यूहरू पनि देखाउँछु टक्कैसँगले। ल है, सरर हामी चाहिँ गयौँ साथीहरू, हामी आइपुग्यौँ मुक्तिधाम।
गेट देखाउनु।
हो, दिदी चाहिँ उता अटोमै हुनुहुन्छ है। हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू, नजिकै रहेछ तर त्यहाँ हाम्रो घरदेखि चाहिँ यहाँ म चाहिँ टाढा जस्तो लागिरहेको थियो। अहिले ठ्याक्कै भन्नुपर्दा टाइम पनि आमामामा कति हौ, 4, 4:30 भइसकिसकेको रहेछ। अब एकछिन फोटोसोटो खिचेर टिकटक सिकटक बनाएर घर घुर्ने, नजिकै छ, टेन्सन छैन है साथीहरू, घर चाहिँ नजिकै हो। वा, मलाई त कस्तो मन पऱ्यो यार यो ठाउँ त, हिजोको भन्दा त आजको मन पऱ्यो। हिजोको पनि ठिकै हो, तर हिजोको चाहिँ अलिकति फुल नभएर चाहिँ अलिकति ऊ भयो, नभए चाहिँ त्यो पनि ठिकै हो। दिदी आउँदै हुनुहुन्छ, हेरिदिनुहोस्।
हेलो गाइस, हामी चाहिँ हल्का लुगा पनि बोकेर आएको छौँ टिकटकको लागि।
ल जाउँ, घाम पनि लाग्यो त नि।
घाम लाग्यो।
म हामीलाई चाहिँ के हो, भगवान्ले पनि साथ दिनु भएछ क्या। अघिसम्म चाहिँ फेरि घाम मधुरो मधुरो, अहिले चाहिँ फेरि कस्तो दामी लाग्यो है, मधुरो मधुरो ठ्याक्क।
माथि हेर्न, माथि माथि पनि फोटोसुट भइरहेको छ, हेर्न सक्नुहुन्छ। टिकटक बनाउँदैछ साथीहरूले।
आमामामा, माथिदेखि तल हामी माथि माथि जाँदैछौँ साथीहरू। वाउ, यस्तो दामी ठाउँ छ कि साथीहरू, तपाईँहरू पनि आउनु होला एकचोटि चाहिँ यहाँ टिकटक बनाउनु, फोटोसोटो खिच्नु। दिदी जाँदै हुन्छ अघि अघि।
टिकट ल्याउनु भयो?
ल
कति हो?
ला, टिकट चाहिन्छ अरे,
40 रुपियाँ एउटा।
ल चलाइदिउँ होला।
होइन,
ए काट्दा हुन्छ, हुँदैन अरे।
हुँदैन टिकट लिएर।
टिकट चाहिँ कहाँ रहेछ?
त्यहाँ अगाडि त पर्दो छ त। उता जाने जाने 6 बजे बन्द हुन्छ फेरि।
अनि हो, ए ओ my God, फेरि माथि आयो, फेरि टिकट चाहिने रहेछ है। हामीलाई त थाहा भएन साथीहरू। अब
टिकट सिस्टम रहेछ है।
अँ रहेछ हौ,
जाले रहेछ ल, छिटो लिएर आउनु ल।
टिकट चाहिने रहेछ, हामीलाई थाहा भएन, थाहा भएन, थाहा भएन साथीहरू। अब फेरि तलै जानु बेला भयो। यस्तै हो हतारको बेलामा खै के को बे भन्ने जस्तै केही छैन। म जाँदैछु टिकट काट्नु, 40 रुपियाँ गोटा अरे। वा साथीहरू, मलाई एकदम यो ठाउँ चाहिँ कस्तो मन पर्यो है। पूजापाठहरू पनि हुँदैछ, देख्न सक्नुहुन्छ ठाउँहरू। म हजुरहरूलाई सबै भ्यू देखाइदिन्छु है। यस्तो छ सट्टसँगले यस्तो है, दामी रहेछ। हामी जाँदैछौँ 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 जाँदैछौँ। अङ्कल यहाँ ऊ गर्नुहुन्छ हो,
अरे कहना क्या चाहते हो?
कसरी टिकट हो?
40 रुपियाँ गोटा।
काट्नु न दुईवटा।
कति हो?
थाहै भएन, हामी त माथि पुगेको थियौँ भरे पो त्यहाँ पो भन्नुभयो फेरि।
6 बजे बन्द हुन्छ है, त्यही अनुसारले जानु।
ए हो, हुन्छ। कति बज्यो अहिले त? टाइम त 6 बजीदेखि बन्द हुने रहेछ साथीहरू, हामीलाई थाहा भएन। हाम्रो टिकट पनि दुईवटा भइसकिसकेको छ। अब हामी उपर माथि जानुपर्ने हुन्छ, माथिको फ्लोरमा है। हामी चाहिँ अहिले चाहिँ म यता भुइँमा यता र उता कुद्दैछु पुरा। हामी चाहिँ मेनमा टिकट काट्यौँ होइन, अनि फेरि माथि जानुको लागि टिकट चाहिने रहेछ साथीहरू, हामीलाई चाहिँ थाहा छैन नि त दिदी र मलाई चाहिँ। अनि त्यही भएर मन्दिरहरू यस्तो दामी दामीहरू रहेछ। माथि पुगिसक्यौँ। म आउँदैछु कुद्दै कुद्दै दिदी, म फ्याफे भइसकिसकेँ। ओह चिप्लो रहेछ नि त यहाँ त तल। ओ my God, के हो साथीहरू? म हेर्नुहोस् ल, यहाँ यस्तो दामी छ कि। म यहाँदेखि तलको भ्यू देखाइदिन्छु ल एकचोटि हजुरहरूलाई। वाउ,